नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। सोलुखुम्बुको सोताङ गाउँ कार्यपालिकाको चुनावमा एमाले हारेपछि दुईवटा सदस्यलाई कालो मोसो दल्दै दुर्व्यवहार। काङ्ग्रेसलाई जिताएको भन्दै सोताङ 2 का दुर्गा प्रसाद राई र 4 का सन्देश तामाङलाई कालो मोसो। झापाको दमकमा मोटरसाइकल चोरी गर्ने दुईजना मोटरसाइकल सहित पक्राउ। पक्राउ पर्नेमा मिक्लाजुङ गाउँपालिकाका चन्द्रकुमार योङया र सुरेन्द्र भन्ने जीवन कुरुङवाङ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको तयारी, मौद्रिक नीतिको लागि राय र सुझाव माग। शेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले घट्यो। नेप्से परिसूचक 35.53 अङ्क घट्यो। र Nepal association of rafting agent नारामा धरानका मदन ढकाल सदस्यमा निर्विरोध निर्वाचित। अब खबर विस्तारमा। सोलुखुम्बुको सोताङ गाउँ कार्यपालिकाको चुनावमा एमाले हारेपछि दुईवटा सदस्यलाई दुर्व्यवहार गर्दै कालो मोसो दलिदिएका छन्। गाउँसभामा गठबन्धन दलबाट 13 र एमालेबाट पनि 13 मत रहेकोमा एमालेका दुई निर्वाचित वडा सदस्यहरूले काङ्ग्रेसलाई भोट हालेर चुनाव हराएको आक्रोशमा पराजित कार्यपालिका सदस्यहरूसहित कार्यकर्ताहरूले कालो मोसो दलिदिएका हुन्। सोताङ 2बाट वडा सदस्य विजेता दुर्गा प्रसाद राई र 4 नम्बर वडा सदस्य सन्देश तामाङमाथि दुर्व्यवहार गर्दै कालो मोसो दलिदिएका हुन्। यस घटनाको औपचारिक जानकारी प्रहरीमा पुगे पनि उजुरी नआएकाले हालसम्म कसैमाथि कारवाही नभएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका डीएसपी सुनिल जङ शाहले बताउनुभयो। उहाँले हालसम्म उजुरी नआएकाले कारवाही प्रक्रिया अगाडि नबढेको बताउनुभयो। उनीहरूमाथि कसकसले दुर्व्यवहार र कालो मोसो दले भन्ने विषयमा पीडितहरूले पनि खुलाएका छैनन्। काङ्ग्रेसका मान्छेसँगबाट रकम लिई पार्टीलाई हराएको भन्दै आक्रोशित बनेकाहरूले कालो मोसो दलिदिएको विषयमा गलत भएको एमाले जिल्ला अध्यक्ष डुफ कुमार बास्तोलाले बताउनुभयो। उहाँले अन्तर्घात गर्नेलाई पार्टीले कारवाही गर्ने व्यवस्था हुँदाहुँदै कालो मोसो दलिदिनु कानुन विपरीत भएकाले कार्यकर्तालाई सचेत गराउने बताउनुभयो। झापाको दमकमा मोटरसाइकल चोरी गर्ने दुईजना मोटरसाइकलसहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा पाँचथर मिक्लाजुङ गाउँपालिका 5 का 21 वर्षीय चन्द्रकुमार योङया र सोही ठाउँका 20 वर्षीय सुरेन्द्र भन्ने जीवन कुरुङवाङलाई प्रहरीले नियन्त्रणमा लिएको हो। जेठ 13 गते दमक 6 स्थित नेपाली रिका होटल अगाडि पार्किङ गरी राखेको वडा नम्बर 4 बस्ने सुमन खड्काको मे 11 प 5512 नम्बरको मोटरसाइकल चोरी भएको थियो। खोज तलास गर्ने क्रममा शङ्खधर चोकमा योङया र कुरुङवाङले चलाइरहेको अवस्थामा फेला पारी दुवैलाई नियन्त्रणमा लिएको थियो। उनीहरूलाई अनुसन्धान गर्ने क्रममा थप 3वटा मोटरसाइकलहरू विभिन्न स्थानबाट चोरी गरेको भनी खुल्न आएको छ। ती मोटरसाइकलहरू समेत खोजी गरी इलाका प्रहरी कार्यालय दमकमा राखी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको तयारी थालेको छ। आगामी आर्थिक वर्षको मौद्रिक नीतिको तयारी बैंकले थालेको हो। बजेट भाषण पश्चात नै मौद्रिक नीतिको तयारी थाल्ने प्रचलन अनुसार नै तयारी थालिएको छ। विशेष गरी बजेट कार्यक्रमलाई सहयोग पुग्ने गरी मौद्रिक नीति तय गर्ने बैंकले जनाएको छ। हिजो नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको लागि राय सुझाव माग गरेको थियो। राष्ट्र बैंकले इमेल मार्फत तथा पत्र मार्फत राय सुझाव पठाउन भनेको छ। हिजो शेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले घटेको छ। हिजो नेप्से परिसूचक 35.53 अङ्कले घटेर 2137.52 बिन्दुमा झरेको हो। सेन्सिटिभ इन्डेक्स पनि 7.11 अङ्कले ओह्रालो लागेको छ। हिजो कारोबारमा आएका 229 कम्पनीका 37,69,000 किता सेयर 1 अर्ब 31 करोड 76 लाख रुपैयाँमा किनबेच भएको छ। सोमबारको तुलनामा हिजो कारोबार रकम पनि गिरावट आएको छ। मंगलबार 13 उपसमूहमध्ये म्युचुअल फन्ड उपसमूह बाहेक अरू सबै उपसमूहको परिसूचकमा गिरावट आएको छ, जसमध्ये निर्जीवन बीमा उपसमूहको परिसूचक सर्वाधिक 2.56% घटेको छ। त्यस्तै बैंकिङ, विकास बैंक, वित्त, होटल तथा पर्यटन, जलविद्युत, लगानी, उत्पादन तथा प्रशोधन, लघुवित्त, अन्य र व्यापार उपसमूहको परिसूचक 1% भन्दा बढीले घटेको छ। समाचारमा अब विज्ञापनको पालो।
समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। सुनसरीको कोशी गाउँपालिका 8 को नयाँ बाँधमा खोलामा डुबेर एकजना भारतीयको मृत्यु भएको छ। मृत्यु हुनेमा बिहार सुपौलका राजेश शर्मा रहेका छन्। भारत बिहार जिल्ला सुपौल ग्राम पञ्चायत भीमनगर 13 घर भई हाल कोशी 8मा पाहुना आएका 16 वर्षीय राजेश शर्माको निधन भएको प्रहरीले जनाएको हो। उनी रविन्द्र शर्माको घरमा पाहुना आएको र पौडी खेल्ने क्रममा डुबेर निधन भएको प्रहरीले जनाएको छ। खोलामा डुबेका उनलाई तत्काल उद्धार गरी स्थानीय क्लिनिकमा ल्याए पनि बाटोमै मृत्यु भएको प्रहरीले जनाएको हो। घटनाको विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङले जिल्लाभरि सचेतना अभियान सुरु गरेको छ। मोरङको प्रत्येक ट्राफिक पोस्टहरूमा ट्राफिक प्रहरीले सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले चालक र सहचालकहरूलाई सचेतना गराउन सुरु गरेको हो। विराटनगरको ट्राफिक चोकमा रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालयसहित मोरङको 20वटा ट्राफिक पोस्टहरूमा ट्राफिक सचेतना अभियान सुरु गरेको मोरङका ट्राफिक प्रहरी प्रमुख ट्राफिक प्रहरी निरीक्षक राजकुमार कार्कीले जानकारी दिनुभयो। सचेतना अभियानमा ट्राफिक प्रहरीले सडक सुशासनदेखि ट्राफिक व्यवस्थापन र दुर्घटना न्यूनीकरणको उपायहरूको विषयमा जानकारी गराउने गरेको उहाँले बताउनुभयो। विराटनगर महानगरपालिकाभित्र 4500 सिटी सफारी रहेका छन्। सफारी चालकहरूलाई दैनिक रूपमा 30 देखि 50 जनासम्मको समूहलाई ट्राफिक नियम, सडक अनुशासनको बारेमा सचेतना गराउन सुरु गरिएको छ। उनीहरूलाई सुरक्षित सडक प्रयोग, ट्राफिक सङ्केत, सडक प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू र सवारी तथा यातायात व्यवस्था ऐन 2049 रहेको कानुनी व्यवस्थाहरू सम्बन्धमा सैद्धान्तिक प्रशिक्षण दिने गरेको छ। Nepal association of rafting agent नाराको 33औं साधारण सभाको पूर्व सन्ध्यामा अध्यक्ष र महासचिव बाहेकका अन्य पदमा निर्विरोध निर्वाचित बनेका छन्। नाराको आज काठमाडौँमा नयाँ कार्यसमिति निर्वाचित हुँदै साधारण सभा हुँदैछ। प्रदेश 1बाट तमोर रिभर एडभेन्चरका सञ्चालक मदन ढकाल सदस्यमा निर्विरोध निर्वाचित बनेका छन्। त्यस्तै उपाध्यक्षमा शिशिर खनाल, सचिवमा राजीव खड्का, कोषाध्यक्षमा इन्दु वाग्ले र एकजना सदस्यमा महेन्द्र श्रेष्ठ निर्विरोध निर्वाचित भएको नवनिर्वाचित सदस्य मदन ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार अध्यक्ष पदमा मेघ आले र शिव अधिकारी प्रतिस्पर्धा गर्दैछन्। त्यस्तै महासचिव पदमा नारायण श्रेष्ठ र देवराज जैसीबीचमा प्रतिस्पर्धा हुँदैछ। कुल 9 सदस्यीय कार्यसमितिमध्ये 2 जना सदस्यलाई मनोनित गरिने जनाइएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। सोलुखुम्बुको सोताङ गाउँ कार्यपालिकाको चुनावमा एमाले हारेपछि 2 वडा सदस्यलाई कालो मोसो दल्दै दुर्व्यवहार। काङ्ग्रेसलाई जिताएको भन्दै सोताङ 2 का दुर्गा प्रसाद राई र 4 का सन्देश तामाङलाई कालो मोसो। झापाको दमकमा मोटरसाइकल चोरी गर्ने 2 जना मोटरसाइकल सहित पक्राउ। पक्राउ पर्नेमा मिक्लाजुङ गाउँपालिकाका चन्द्रकुमार योङ्या र सुरेन्द्र भन्ने जीवन कुरुङवाङ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको तयारी, मौद्रिक नीतिको लागि राय र सुझाव माग। शेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले घट्यो। नेप्से परिसूचक 35.53 अङ्क घट्यो। र Nepal association of rafting agent नारामा धरानका मदन ढकाल सदस्यमा निर्विरोध निर्वाचित। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।